यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ नेपालको लकडाउनको विषयलाई लिएर पछिल्लो अपडेट तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमण बढ्दो क्रममा देखिएको छ। आइतबार बसेको कोभिड-19 नियन्त्रण तथा रोकथाम समितिले लकडाउन 15 दिन थप गर्न सरकारलाई सिफारिस गरेको थियो। आइतबार नै कोरोना संक्रमणका कारण देशमा दोस्रो व्यक्तिको मृत्यु भएको छ। सिन्धुपाल्चोककी 29 वर्षीय महिला र बाँकेका 25 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। आइतबार लकडाउनको 55औं दिन पुगेको छ, तर कोरोना संक्रमण झन बढिरहेको छ। आइतबारसम्म देशमा कोरोनाबाट संक्रमित हुनेको संख्या 294 पुगेको छ। सरकारले जारी लकडाउन 15 दिन थप गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषद बैठकले जेठ 20 गतेसम्म लकडाउन यथास्थितिमै जारी राख्ने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। सोमबारदेखि लकडाउनको अवधि समाप्त हुँदैछ। लकडाउनका कारण ठूलो दुर्घटनाबाट बचेको भन्दै समितिले लकडाउनको विकल्प नभएको निष्कर्ष निकालेको थियो। छिमेकी भारतले पनि आइतबार नै लकडाउन 2 साताका लागि थप गर्ने निर्णय गरेको छ। त्यस्तै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रदेश 1 का 2 जिल्लाका गरी 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 2 जना मोरङ विराटनगरका र 1 जना धनुकुटाका रहेका छन्। मोरङ र धनकुटामा पहिलो पटक संक्रमित देखिएका हुन्। उनीहरूको स्वाब नमुना परीक्षण गर्दा संक्रमण रहेको पुष्टि भएको प्रदेश 1 सामाजिक विकास मन्त्रालयले जनाएको छ। संक्रमित विराटनगरका 36 र 29 वर्षका छन्। धनकुटाकी 34 वर्षीय महिलामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा संक्रमितको संख्या 295 पुगेको छ। नेपालमा संक्रमण पुष्टि भएका मध्ये 2 जनाको मृत्यु भएको छ भने 36 जना निको भइसकेका छन्। आइतबार थपिएका 3 जना सहित प्रदेश 1मा संक्रमितको संख्या 39 पुगेको छ। तीमध्ये उपचारपछि निको भएर 17 जनालाई डिस्चार्ज गरिएको छ। अरू कोभिड-19 उपचार केन्द्रमा राखिएका छन्। डिस्चार्ज गरिएकालाई राजरानी स्थित क्वारेन्टाइनमा राखिएको प्रदेश सरकारले जनाएको छ। प्रदेश 1मा संक्रमित मध्ये उदयपुरका 33, झापाका 2, मोरङका 2, भोजपुरका 1 र धनकुटाका 1 जना रहेको बताइएको छ। त्यसैगरी नेपालमा कोरोना भाइरस संक्रमणबाट दोस्रो व्यक्तिको मृत्यु भएको छ। आइतबार बिहान बाँकेको नरैनापुर क्वारेन्टाइनमा रहेका 25 वर्षीय युवाको मृत्यु भएको थियो। उनको स्वाब परीक्षणमा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालय प्रवक्ता डा विकास देवकोटाले बताएका छन्। मन्त्रालयका अनुसार ती 25 वर्षीय पुरुष वैशाख 30 गते भारतबाट आएका थिए। ती युवाको गए राति ज्वरो तथा झाडा पखाला लागेपछि स्वास्थ्यमा समस्या आएको थियो। नरेनापुरको मटैया 5 स्थित दिपेन्द्र माविको क्वारेन्टाइनमा बस्दै आएका उनको बिहान 6:40 जाँदा निधन भएको थियो। उक्त युवाको शनिबार मात्रै स्वाब सङ्कलन गरी PCR परीक्षण गर्न लगाइएको थियो। त्यसैगरी कोरोना नियन्त्रणको उपाय भौतिक सामाजिक दूरी र कन्ट्र्याक्ट ट्रेसिङ नै हो। नेपालले लकडाउनको उपाय अपनाएको 2 महिना पुग्न त लाग्यो, तर संक्रमितको संख्या स्थिर हुनुको साटो बढ्दै गएको छ। यो लकडाउनको लक्ष्य विपरीत देखिन्छ। हुन त यसभन्दा अगाडि पनि काठमाडौँमा कोरोना भाइरस देखिएको थियो। कोरोना भाइरसका संक्रमित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै छिरेका थिए। अहिले देखिँदै आएको भाइरस काठमाडौँसम्म आइपुग्ने तरिका भने अलि भिन्न छ। अहिले लकडाउन फेरि थप जारी गरिएको छ, तर पनि नेपाल भारत सीमाबाट मानिस छिर्ने क्रम रोकिएको छैन। यो सँगै कोरोना भाइरस छिर्ने क्रम बढ्दै गएको परीक्षणका नतिजाहरूले देखाउँछन्। पछिल्ला 2-4 दिनमा शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना भाइरसको परीक्षण वा परामर्श लिन आउनेहरूको भिड नियन्त्रण गर्न अस्पताललाई नै हम्मे परेको छ। कारण थियो उनीहरू उपत्यकाबाट बाहिरबाट काठमाडौँ आइपुग्नु र घर छिर्नु अघि कोरोना मुक्त भएको प्रमाण टेकु अस्पतालबाट घरबेटीलाई पेश गर्नु। यसले आगामी दिन सङ्क्रमितहरूको सङ्ख्या बढ्न सक्ने सम्भावनालाई नकार्दैन। काठमाडौँ नेपालको सबैभन्दा बढी जनघनत्व भएको सहर भएकाले यसको फैलावट रोक्न थप चुनौती देखिएको छ। भारतसँग नेपालको लामो खुल्ला सिमानाले गर्दा त्यहाँबाट आउने सबैलाई व्यवस्थित रूपले क्वारेन्टाइनमा राख्न व्यावहारिक रूपमा ठूलो समस्या देखिन्छ। लुकीछिपी आउनेहरूले गर्दा थप चुनौती बढेको छ। केही लुकीछिपी आएकाहरूमा नै कोरोनाको सङ्क्रमण पुष्टि हुँदा आतङ्क थपिएको छ। नेपालको सङ्घीय राजधानी भएकाले धेरै सरकारी वा निजी अस्पताल काठमाडौँमै छन्। अस्पतालमा धेरै मानिसको आवत जावत हुँदा सङ्क्रमणको जोखिम पनि बढ्ने हुन्छ। विश्वको घटना हेर्ने हो भने स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमित भएका छन्। काठमाडौँमा सङ्क्रमितहरू देखा परेसँगै पछिल्लो समयमा अस्पतालहरू पनि असुरक्षित बन्दै गएको हो। अस्पताल स्वास्थ्य सेवा प्रदायक सार्वजनिक संस्था भएकाले बिरामी तथा उसका आफन्तबीच भौतिक दूरी कायम राखिराख्नु चुनौती नै देखिन्छ। दर्शकबिन, आज बसेको मन्त्री परिषदको बैठकले फेरि जेठ 20 गतेसम्मको लागि लकडाउन थपेको छ। लकडाउन के कसरी अगाडि लैजाने भन्ने बारे आज 5 बजेदेखि छलफल भइरहेको थियो। अन्तत सरकारले 15 दिनको लागि लकडाउन लम्बाएको छ। त्यसैगरी इन्टरनेसनल हवाई उडान भने कहिले खुल्छ भन्ने कुरा निर्णय भएको छैन। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। जय नेपाल।